एकदम म तपाईँहरूको एकदम भाइ हो होइन, म तपाईँहरूको धेरै तपाईँको लाइफमा नि म गइरहेको हुन्छु, म सबको लाइफमा गइरहेको हुन्छु, तर यस्तो किन भइरहेछ भन्ने कुराहरू तपाईँहरूकोसँग फाइदा लुट्ने मान्छेले तपाईँहरूलाई बजाइरहेको छ होला। तपाईँ पनि कुनै ठाउँमा गलत हुनु होला, होला फिटमिन दाई पनि गलत हुनु होला कुनै ठाउँमा, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर अहिलेको स्थितिमा भनेको हामीले समुदायलाई छोएर समुदायसँग हामी नेपालीले तपाईँहरूकोबाट पनि नेपालीलाई गाली गर्ने, यताको टिमले पनि भुटानीहरूलाई गाली गर्ने, त्यो स्थिति आइसक्यो। आएको भएको कारणले गर्दाखेरि मेन जड भनेको तपाईँ र फिटमिन दाई हो। मेन जड भनेको फिटमिन दाई तपाईँ हो। तपाईँ र फिटमिन दाई आजको उपरान्तबाट झगडा गर्दैनौँ भनेर यहाँबाट निक्लिनु र फिटमिन दाईले पनि त्यही गर्नु। तपाईँले हालेको भिडियो फिटमिन दाईले उडाउँछ, फिटमिन दाईले हालेको तपाईँले आफ्नो हालेको भिडियो आफू आफूले उडाउनु।
होइन, यसमा
आजबाट तपाईँ र फिटमिन दाई भनेको दाई भाइ गरेर हिँड्नु, यतिमा हाम्रो ऊ हुन्छ। त्यो आजको उपरान्त मुख छोडेर झगडा नगर्ने भनेर चाहिँ हिँड्नुहोस् दाई।
मैले त हो सही, यहाँ सुन, मैले त 2-3 दिन भयो, मैले त नाम पनि लिएको छुइनँ, यताउता गरेको पनि छुइनँ। इभन अस्ति कल गरेर त्यो सिस्टरलाई भन्दाखेरि मैले भिडियोहरू प्राइभेट गरिदिने भन्दाखेरि अब सिस्टरले होइन भन्दाखेरि मैले प्राइभेट गरेँ, तर फिटमेन ब्रोले होइन भिडियोहरू पनि प्राइभेट गरेको रहेछ, मैले हेरेँ होइन।
म उयो भन्ने त
अस्ति रमेशको लाइफमा तपाईँ त्यसरी मिलेर हिँडेको मान्छे फेरि अर्को दिन फेरि उही सुरु भइसक्यो फेरि यार, यस्तो पाराले हुन्न क्या।
होइन, छैन छैन ब्रदर, त्यहाँदेखि केही भएको छैन।
एबी
त्यहाँदेखि मलाई धेरै भनेको छ र पनि मैले अहिलेसम्म लाइभ पनि खोलेको छुइनँ, मैले नराम्रो पनि
अनि
सुन्नुहोस्
भनेको छुइनँ होइन। बरु म यो अर्कै आइडी बोकेर म किन रियल आइडीमा जाँदिनँ भन्दा मान्छे आउँछ, कसले कमेन्ट गर्छ के, फेरि त्यहाँ वाद विवाद हुन्छ, अब ट्रिगर हुन्छ, दुनियाँ कुरा हुन्छ भनेर म यो अर्को यो मेरो ब्याकअप आइडी लिएर हिँडिरहेको छु होइन। किनभने अब त्यो ओरिजिनल आइडी मान्छे आउँछ, कुरा गर्छ, खोतल्छ, तँलाई फिटम्यानले यस्तो भन्यो, तँलाई अर्पणले यो भन्यो होइन भनेर मान्छेहरूले।
सुन्नुहोस् ओली दाई, ओली दाई सुन्नुहोस्, ओली दाई, ओली दाई, कुरो जति गरे पनि कुरो सिद्धिन्न। ल सुन्नु भने कुरो जति गरे पनि सिद्धिन्न। भरे अहिले एउटा मैले एउटा भने भोलि अर्कोले आएर अर्को भन्छ, अहिले भर्खर अर्को केसमा आएर अर्कोले एउटा कुरा भन्छ। तपाईँले र फिटमिन दाईले ल आजबाट तिम्रो र मेरो केही छैन, पानी बाराबार मैले हालेको भिडियो म डिलिट गर्छु, तपाईँले हालेको भिडियो तपाईँले डिलिट गर्नु भनेर तपाईँहरू आफ्नो आफ्नो पाराले हिँड्नु। यता फिटमिन दाईले तपाईँलाई कुनै दिन छोएछ भने पनि त्यतिखेर बोल्ने हामी पनि छौँ होइन। तपाईँले त्यतातिर तपाईँले बोल्नुभयो भने नि तपाईँको लाइफमा आएर हामी नै यसरी नै कुरा गर्छौँ दाइ। तर आजको उपरान्त कुरो केही कुरो नल्याइकन सर्टकटमा क्या, एकदम सर्टकटमा ल आजबाट हामी दाजुभाइ मिलेर हिँड्नुपर्छ भनेर तपाईँले हिँड्नु। तपाईँले हाले भिडियो तपाईँले उडाउनु, फिटमिन दाईले हाले फिटमिन दाईले हाले हुन्छ। फिटमिन दाईले यताबाट ओली किङको नाम लिएछ भने फिटमिन दाईसँग हामी फेरि कुरा गर्छौँ। कुरा भनेको यसरी मिल्ने हो क्या।
होइन, मलाई त त्यो कुरामा त्यो यताको यो कुराहरूमा मलाई आपत्ति होइन क्या। मलाई मात्र यो शब्दको कुरामा मलाई चाहिँ कस्तो हो भन्दाखेरि मलाई यो कुरामा जुन मलाई जबदेखि मलाई यो कुरा थाहा भयो टिकटकको दुनियाँमा झगडा होइन, म यो झगडामा मुछेको, मलाई झगडामा तान्ने मेन मान्छे भनेको पहिलो व्यक्ति भनेको ओली हो, त्यस पछाडि सेकेन्ड व्यक्ति भनेको फ्यामिली प्रेम हो क्या, मलाई सुरुमा तानेको मान्छेहरू क्या। त्यसले गर्दा मैले बारम्बार भनिरहेको, तर उनीहरू दुईजनाले चाहिँ कहिले पनि आफ्नो त्यो गल्ती मैले गरेको भनेर कहिले पनि उसले चाहिँ एक्सेप्ट गर्न चाहन्न कि यो कुरालाई के।
यहाँ सुन्नु, म एउटा कुरा भन्छु, गल्ती ब्रोकोबाट पनि भएको छ, गल्ती हाम्रोबाट पनि भएको छ। हामीले पनि ब्रोले भनेको हामीले पनि रियाक्ट गरेको छौँ। गल्ती ब्रोको पनि गल्ती छैन भनेर भन्नु मिल्दैन होइन। अब भनाभनमा अब ब्रोले पनि भनेको छ, हामीले पनि भनेको छ, यहाँ एकदम ठोकाठोक बराबर भएको छ है। ब्रोले भिडियो बनाउने ठोक्ने, लाइभमा आएर ठोक्ने, हामी पनि भिडियो बनाउने ठोक्ने।
होइन, त्यो त डेफिनेटली ब्रो यार, तिमीहरूले मलाई चाहिँ अब त्यस्तोसम्म गरिसके पछाडि त मैले त भिडियो मैले त किन मैले भने नि त नि, मैले लाइभमा आएर मैले त्यसरी नै अब त्यस्तो नै भन्न सक्ने, मैले अब सायद अब त्यो मैले नचाहेको या अब।
यो कुरो निम्त्याम फिटमिन दाईले पनि र किङ दाईले पनि यो कुरो चाहिँ अहिले भर्खर सर्टआउट गरेको छ नि त।
यस्तो म त यहाँ सुन्नु हो, म त के भन्छ, म त यो कन्ट्रोभर्सी होस्, यो वाद विवाद होस् भन्ने म पनि चाहदिनँ होइन। यो भरिसके टिकटकमा धेरै दुर्गन्ध फैल्यो होइन, विकृति
मित भाइ।
दाइ नमस्ते दाइ।
फैल्यो होइन।
नमस्ते, के हो यस्तो?
यो कुरालाई सर्ट आउट गर्नुपर्छ होइन। भरिसके मिलेर जाउँ भनेर मैले पहिला पनि भनेको, फिटम्यान ब्रदरले मैले एकचोटि हामी जोडिँदाखेरि होइन, अब होइन मन पर्दैन भने ब्लकै गर्दा पनि हुन्छ होइन, साथी बनेर हिँड्दा पनि हुन्छ, साथी बनिनुपर्छ भन्ने पनि छैन। तर आफ्नो बाटो हिँडौँ, आफ्नो काम गरौँ, कसैलाई कसैलाई नभनौँ, नबिजाउँ होइन। आफ्नो कन्टेन्ट के के छ चलाउँ, लाइभ खोलौँ, गेम खेलौँ अथवा गिफ्ट गरौँ, अब टिकटक सब गरौँ, विभिन्न कन्टेन्ट छ नि त टिकटकमा त होइन, गरेर हिँडौँ भनेर मैले पनि पहिला नै भनेको हो। तर यो कुराहरू बार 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 दोहोरिनाले गर्दाखेरि यस्तो
नमस्कार है ब्रदरहरू सबैजनालाई,
नमस्ते दाइ।
यो इस्यु भएको हो होइन।
किङ ब्रदर अनि फिटमेन ब्रदर सबैजनालाई नमस्कार।
अब।
यस्तो हो क्या, म पनि अलिकति बोल्छु ल, किनभने अब टिकटकमा अब बोलेरै
हजुर बोल्नुहोस्।
बोल्नु नाना बोल्नु।
आएको हो होइन।
सबैले सुनेको हो। म के भन्छु भने ओली ब्रदर पनि आफ्नो अब टिकटक सब गरेर बस्नुहुन्छ, राम्ररी बसिरहन्छ। तर हिजो अस्ति चाहिँ अलिकति खाएर तपाईँले बोल्नुभयो, मान्छे आयो तपाईँको गेस्टमा, हामीले पनि देखेँ धेरै, त्यो एक त दुईतर्फी भएको हो। तर दुईजनाले गर्नु परेको दुईतर्फी नै गल्ती भएको होइन।
हो म
तपाईँहरू मिल्नुपर्छ, अगाडि जानुपर्छ भन्ने होइन। एकअर्कामा तपाईँहरूले यसरी रोष हानाहान नगर्नुहोस्, हामीलाई पनि बोल्नु बाध्य नबनाउनुहोस्, अरू मान्छेलाई पनि बोल्नु बाध्य नबनाउनुहोस्। एउटा कुराले एउटालाई तोकेर भन्छ भने समाजलाई पर्छ भने तपाईँहरूलाई त्यो वर्ड्स मन पर्दैन भने पनि बारम्बार त्यो मान्छेलाई हार्म पनि नगर्नुहोस्। र मेरो भेनाले रिप्लाई दिँदाखेरि तपाईँहरूलाई पनि रिस उठ्छ, उताबाट पनि टिप्नुहुन्छ, यताबाट पनि टिप्नुहुन्छ, उताबाट पनि। यो धेरै वर्ष भयो क्या देखेको होइन, धेरै।
होइन हो, यहाँ सुन्नु है, म के भन्छु भने जस्तो यो अस्तिको दिन चाहिँ
के अरे ओली किङ ब्रदर राईको छोरी शेष, म एकचोटि बोलौँ छट्ट, थोरै
हुन्छ
ल ब्रदर
बोल्छु है।
बोल्नु बोल्नु बोल्नु।
बोल्नु त, प्रकाश बोल्नु त।
Thank you so much सबैजनालाई। फिटमेन्ट ब्रदर नमस्कार है सबैजनालाई।
नमस्ते दाजु।
हजुर, अनि म चाहिँ एउटा मात्रै कुरा के भन्छु भने यो हामी समुदाय बिचको कुराहरू हरेक कुराहरू म पनि सुनेरै बसिरहेको हरेक कुराहरू मलाई पनि त थाहा हुन्छ होइन।
हुन्छ।
टिकटकमा अब म पनि त हिँडी नै राखेको हुन्छु, सबैलाई थाहा छ। तर मैले एउटा कुरा चाहिँ के भन्छु भने यो कुराहरू अगाडि बढाउन भन्दा पनि समाधान गर्न चाहिँ एकदमै के अरे उचित कुराहरू हो। अनि मैले अब यहाँ देखिरहेको भनेको ओली किङ ब्रदर पनि हुनुहुन्छ, फिटमेन्ट ब्रदर हुनुहुन्छ, अब हाम्रो फ्यामिली प्रेम ब्रदर हुनुहुन्न, म उहाँसँग साथी पनि छैन। तर म चाहिँ एउटा कुरा के भन्छु भने यदि मिल्न सक्छ र मैले गर्न सक्ने कुराहरू हुन्छ भने भोलिको दिनमा म चाहिँ भोलि 2 बजीतिर लाइभ खोल्छु। हेर्नुहोस्, मैले मेरो मनबाट भनेको कुरा है, कसैसँग यो सजेसन लिएर गरेको कुरा होइन। म 2 बजीतिर लाइभ खोल्छु। फ्यामिली ब्रदरलाई पनि यहीँबाट सन्देश सबैले पुर्याइदिनु होला, उहाँ पनि आउनुहोस्, ओली किङ ब्रदर पनि आउनुहुन्छ, फिटमेन्ट ब्रदर पनि आउनुहुन्छ, तपाईँहरू आउनुहोस्, गफ गरौँ, तर यसलाई समाधान गर्नुपर्छ। किनभने भोलिदेखि कसैले कसैको बारेमा कुरा गर्ने पनि होइन। म पनि एकदमै सोझो साझो भएर हिँडेको मान्छे, मेरो के भएन भन्ने कुराहरू मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ है।
होइन, समाधान यो कुरामा एकदम सजिलो पनि छ होइन।
होइन,
मेरो चाहिँ प्रकाश दाई के हो भन्दा नि होइन, मेरो चाहिँ एउटै मात्र चित्त दुखेको कुरा र मैले मिल्न नचाहेको कुरा चाहिँ के हो भन्दाखेरि यति लामो समय यो यत्रो बिना कन्ट्रोभर्सी हुने बेलामा के होइन, हरेक मान्छेले भोटनी समुदायको मान्छेले सबैजना जान्ने बुझ्नेदेखि लिएर बलवान, बल भएको, बुद्धि भएको अथवा धन भएको, सम्पत्ति भएको, ग्याङ भएको अथवा हरेक मान्छेले एउटै मात्र कुरा फिटमिनलाई मात्र सोध्यो, त मजीले छाप्रे किन भनिस् होइन।
हजुर
तर उनीहरूले यसको कारण सोधेन कि यसले के कारणले गर्दा यो शब्द बारम्बार प्रयोग गर्यो भनेर कसैले पनि त्यो मान्छेहरूलाई चाहिँ कहिले पनि क्वेसन गर्ने क्या। जस्तै यहाँ मेन क्यारेक्टर त यहाँ ओली ब्रदर यहीँ छ, ओलीलाई कहिले सोधेन, त्यो फ्यामिली प्रेमलाई कहिले।
होइन
मलाई चाहिँ चित्त दुखेको कुरा यो हो कि मैले कुरा यो हो
हो, होइन, मैले बुझेको कुराहरू पनि कस्तो भने हेर्नु, तपाईँहरूको आफ्नो आफ्नो मनमा के के सबै कुराहरू मलाई थाहा छ होइन, कसलाई केमा पीडा परेको छ, कसलाई कतिसम्म भएको छ भन्ने कुरो मलाई पनि थाहा छ। भोलि मैले यो कुरोहरू तपाईँहरू तिनजना आउनुहोस्, बसौँ, मिलाउँ भन्दाखेरि पनि मेरो विषयमा कति मान्छेहरूले के के कुरा गर्छन् भन्ने कुरो पनि मलाई थाहा छ त्यो। तर मैले पनि एउटा चाहिँ कस्तो सोचेँ भने हामी नेपाली हौँ, सबै एकै हो, हाम्रो काट्दाखेरि खुन रातै आउँछ, सबैको एउटै कुरा हो। तर हामी यो सबै हाम्रो धर्म संस्कृति साहित्य वेशभूषा सबै एउटै छ भने हाम्रो मन किन एउटै नबनाउने भन्ने कुरा मात्रै मैले थोरै लिएर चाहिँ मैले के भन्न खोजेको भने भोलिको दिन हजुरहरू यहीँ मिल्नुहुन्छ भने त्यो त बेस्ट भयो।
होइन। मलाई चाहिँ यो कुरालाई बढाएर
तर मैले चाहिँ के भन्न खोजेको भने यो बढाएर जानु राम्रो हुँदैन। भोलि म 2 बजी चाहिँ मेरो ब्रेक टाइम हुन्छ, म पनि आफ्नो अब छ होइन, अब होइन, अब अलिकति मैले चाहिँ सोचेको भने
मलाई त के हो भन्दाखेरि होइन, मलाई चाहिँ यो कुरा एकदम मैले चाहिँ यो जुन कुनै पनि हाम्रो ठिक छ टिकटक नचलाउने मान्छेलाई यो कुरामा इन्भल्भ छैन केही छैन होइन। जो जो मान्छेले कम्युनिटीको मान्छेले जति मान्छेले म्यानिपुलेट गर्यो नि बिचरा एउटा इनोसेन्ट कम्युनिटीको मान्छेलाई हरेक मान्छेलाई चाहिँ छाप्रे भनेको भनेर त्यो मान्छेहरूको मन हर्ट भएको छ के। तर मैले त्यो मान्छेहरूको एउटा इनोसेन्ट मान्छेको मनलाई हर्ट गराउन चाहेको त थिएन नि त नि होइन।
होइन होइन, यो
तर मलाई त्यो गर्ने बाध्य बनाउने मान्छेहरूले उनीहरूले कहिले पनि स्वीकार्न चाहँदैन यो कुरा। अनि त्यो मान्छेहरूलाई यत्रो कम्युनिटीको चाहिँ हामी मै हौँ भन्ने मान्छेले किन नरोकेको त अहिलेसम्म?
होइन यस्तो हो,
त्यो क्वेसन चाहिँ किन मलाई मात्रै गरेको?
होइन होइन, म
मैले त यही कुरा हो कि मेरो मनमा खड्किरहेको हरेक समय के, हरेक समय।
होइन होइन, हजुरले जस्तो फिटमेन्ट ब्रदरले सोच्दाखेरि पनि प्रकाश दाई पनि त एउटा भुटनिस कम्युनिटी क्षेत्रको मान्छे हो, किन उसले चाहिँ भनेन, किन सम्झाएन अथवा किन उसले बोलेन भन्ने कुराहरू हुन्छ। तर म त बोल्ने अवस्थामै छैन हेर्नु, अनेस्टली भनेको कुरा, किनभने मैले एउटा कुरा बोलेँ भने भोलि मेरो फ्यामिली छ, हरेक कुराहरू छ, हिजोको दिनमा मैले देखेकै कुराहरू
तपाईँहरू
एक्ज्याक्टली हो। यो
होइन।
सबैजनाले त यही भनेरै डराउनुहुन्छ, प्रकाश दाई
होइन होइन, होइन,
सुन,
लिएर हरेक सबैले भन्छ यही दाई।
म डराएको होइन, म थोरै सचेत भएको हो जस्तो पनि लिनु न, एउटा पोजिटिभली लिँदाखेरि होइन, म डराएको हो।
मलाई त्यो होइन, मैले धेरै अगाडिदेखि पनि मैले मेरो टिकटक लिस्टमा जम्मा दुईजना मान्छे थियो कि मैले अलिकता बढी रेस्पेक्ट गरेर मेरो टिकटक लिस्टमा राखेको है।
मलाई थाहा छ यो कुराहरू, हो थाहा छ मलाई।
प्रकाश दाई थियो एकजना, अनेस्टली भनिरहेको छु मैले यति बेला होइन, प्रकाश दाई र राज गुरुङ थियो कि। राज गुरुङ he already मेरो ब्लक लिस्टमा छ अहिले, किन भन्दा मैले त्यो के मेरो मनदेखि नै सबै कुरा मरे पछाडि मैले उसलाई ब्लक गरेँ। अहिले मसँग एकजना भएको मान्छे प्रकाश दाई हो, अनेस्ट कुरा है, मैले झुट बोलेको होइन। मैले यति एक्सपेक्ट गरेको थिएँ कि यो कुराको बारेमा प्रकाश दाई या अरू कोही मान्छेले एउटा जो टिकटकमा छ एउटा अलिकता चाहिँ अब एउटा लेभल नेम फेम हरेक कुराले चाहिँ अलिकता रेस्पेक्ट गरिरहेको मान्छे सायद यो कुरामा बोल्छ भनेको, तर नेभर के सबैजनाले यसो लाग्यो।
म आज आएर त बोलेँ त, हेर्नु त, तपाईँहरू बस्दाखेरि आज म आएर किन बोलेँ? किनभने
यस्तो यस्तो हो क्या, यस्तो म बोल्छु ल।
मलाई चाहिँ त्यो हो कि मन दुखेको कुरा कि
प्रकाश दाई बोल्दा बोल्दै प्रकाश दाईलाई केमा कमजोरी देख्यो भने उहाँले कसैको केसमा चढ्नुभन्दा अगाडि त्यो बेला अरूलाई सोधेर चढ्नुहुन्थ्यो। अनि उहाँले गिफ्ट कसैलाई हान्नु भने त्यही गिफ्ट थापेको मान्छेले उहाँलाई ठोक्नु भयो, गाली गर्नु कराउनु भयो, त्यो भएर पनि उहाँलाई डर छ क्या। त्यो भएर यस्तो कुरामा के बोल्नु, फेरि मेरो फ्यामिली उठ्छ भने। म त भनिरहेको छु त, टिकटक क्षेत्र चलाइसकेपछि चाहिँ मुटु दह्रो भएकोले चलाउनु होइन, कसैलाई भन्नुभन्दा अगाडि, हार्म गर्नुभन्दा अगाडि आफ्नो परिवारतिर पनि फर्केर हेर्नु। हामीलाई पनि टिकटकमा आएर यसरी बोल्नु जरुरी होइन क्या, हामीलाई पनि एउटा बाध्यता हो क्या, हाम्रो पनि आफ्नो बिजनेस छ, आफ्नो इज्जत छ, आफ्नो ठाउँ छ, आफ्नो परिवार छ होइन। त्यही भएर हामी चाहिँ एक मिलेर जाउँ होइन। तपाईँहरू मिलेको राम्रो हो, तर आफ्नो आफ्नो बाटोमा हिँड्नुहोस्। फेरि एकजुट भएर चाहिँ हामी साथी साथीमा गेम खेलेर यस्तो भन्ने त्यो सोच छोडिदिनुहोस्, आफ्नो आफ्नोमा राख्नुहोस्, त्यही हो।
होइन,
तपाईँहरूले मेरो
त्यो त कुनै
हामीले यस्तो, हामीले गिफ्टको त कुरा, अब गिफ्टको कुरालाई नल्याउँ।
होइन, मान्छेले भन्छ नि त अब हातेमालै गरेर चाहिँ अब एकअर्कामा देख्नु पाऊँ दुईजना मिलेको यस्तो भनेर चाहिँ त्यो त सम्भवै हुँदैन।
होइन
भेनाले पनि त्यही हो
होइन होइन,
मैले
भने होइन भेना?
त्यो परेन।
अनेस्टली मैले पहिले भनेको ओलीलाई उता अरू कसैलाई होइन, मलाई चाहिँ त्यो
यहाँ सुन्नु, साथी नै हुनुपर्छ, जोडी नै पर्छ भन्ने छैन कि त्यो।
मिन भाइ,
यो कुरालाई स्टप मात्रै गर्ने हो। मलाई चाहिँ त्यो
ओली ब्रदर के अरे भोलि फ्यामिली ब्रदर ल्याउन के अरे आउन सक्नुहुन्छ? मैले 2 बजी लाइभ खोल्छु।
सुन्नु
ठिक छ, ठिक छ। यस्तो यहाँ किनभने यस्तो कस्तो भयो भने यहाँ अब अरू अरू जस्तो एउटा यस्तो लाइभ
यहाँ चाहिँ
मिन भाइ,
चलोस् कि जहाँ कि जो जो व्यक्ति जो जो मान्छे हो त्यो तानेर त्यसलाई
हजुर दाइ एकछिन ल, एकछिन ओली ब्रो, हाम्रो ड्रिमर दाइलाई एकचोटि
ओली दाई,
छलफल गरौँ।
हुन्छु ल।
हजुर हजुर हजुर
ओ मिन भाइ,
ओली दाई एउटा सुन्नुहोस् है, सुन्नु ओली, ए
ओ
ड्रिमर दाइ ल भन्नुहोस्।
यसलाई बोल्नुहोस् बोल्नु।
ओली भाइ,
हजुर हजुर हजुर
यस्तो हो, अहिले मैले बुझ्दाखेरि चाहिँ कस्तो भन्दाखेरि हिजो पनि अब
ओली भाइ,
एकछिन एकछिन एकछिन
हजुर
एक किसिमले
कमल भाइ, कमल भाइ,
एकछिन ल, म एउटा
एकचोटि सर्ट आउट भइसकेको थियो क्या यहाँनिर।
सबैजनाले हाम्रो ड्रिमर दाइलाई टाइम दिनु ल एकछिन ल सबैजना।
एक किसिमले हिजो पनि एक किसिमले राज गुरुङ र सम्पूर्ण लगायतका भोटनी समाजमा यो इस्यु भएको जति पनि समाधान भइसकेको थियो क्या। त्यस।
ओली भाइ, यो चाहिँ स्पेसली म ओली भाइलाई र मेरो यो फिटम्यान भाइलाई, मेरो मिन भाइलाई चाहिँ प्रस्तुत गर्दछु।
ए।
हजुर हजुर भन्नु।
हुन त म यो टिकटक।